हेलो गाइज, सबैजनालाई welcome छ मेरो भ्लगमा है। फेरि पनि आज चाहिँ म माथि जामुनी भन्ने जग्गा जाँदैछु। अन्त यहाँ रेडी पनि छ बाइक है, बाइकमा सामान बाँधेर टक्क निस्किने यहाँबाट। गोप्रो पनि सेटअप गरिसकेको छु, माइक पनि सेटअप भइसकेको छ। अब चाहिँ निस्किन आँटेको। यस्तै गाइज है, यस्तो भएर चाहिँ बाइकको पनि हालत बाँध्ने हो। सेटअप पनि गरेँ है, बाइक त झर्दैन होला हौ यता। त्यसो गरेर आएछु, हल्लिनु त हल्लेको छैन। यहाँ चाहिँ लुगासुगाहरू छ। यो साथी पनि जाँदैछ, साथीलाई हेलमेट। लु त है, अब हुन्छ सवारी। तर पनि यो पनि लगाइदिउँ होला हौ, जस्तो भए पनि एकपल्ट यो बिग्रिँदैन नि त। गाइस, अब म चाहिँ लाग्दिएको है। ल ल, यस्तो भइरहेको छ दिन। माथि चाहिँ कस्तो छ कुनि, दार्जिलिङमा त झन्। अहिले त यहाँ यस्तो छ, चिसो त चिसो छ, तर माथि चाहिँ मैले साथीलाई रेडी भइराख्दो भनेर भनेको थिएँ मैले त्यसलाई। चाहिँ मिरिक आइपुग्न आँट्यो। चाहिँ आले मुनि हो मिरिक। यहाँबाट 1 किलोमिटर कृष्णनगर चाहिँ 1.5। आम्मामा, हेब्बी जाडो भयो भने माथि गएर चाहिँ लुगा चाहिँ एकदम तातो तातो लाउनु पर्ने रहेछ। माथि देउसे डाँडामा गएर साथी पनि जान्छ त्यहाँबाट। यताबाट जानुभयो भने चाहिँ बाइपास हो होइन, यताबाट जानुभयो भने चाहिँ मिरिक पुग्छ है। यता चाहिँ यो चाहिँ बाइपास रोड हो। यो चाहिँ आले ग्राउन्ड मिरिकको। हिजोको प्लान थियो जाने चाहिँ, हिजो चाहिँ अलिकति यहाँ घरमा मेरो काम हुँदैछ नि त, सामानहरू ल्याउनु पर्ने भएर चाहिँ आज भयो प्लान। अब माथि नै बस्यो भने त 3 बजेछ, 5 बजी त पुग्छु नि त। 5 बजी पुग्यो भने पनि भइहाल्छ, बस्नु त हो। भोलि बिहानै निक्लिने पेलिङपट्टि। भिडियो चाहिँ तपाईँको पार्ट बाई पार्ट आउँछ है, किनभने लामो हाल्नु सक्दैन भिडियो हो। जति सक्दो हुन्छ सर्टमै हालेर होइन देखाउने छु के कस्तो हुनेछ होइन। साथीको चाहिँ यहाँबाट उकालो जान्छ, त्यो चाहिँ माथि बस्छ देउसे डाँडामा, त्यसलाई नै ल्याउनु गएको। गाडी आउँदै रहेछ। यो चाहिँ सानो सानो कुचोर हो बाटो। यस्तो छ रोड चाहिँ। माथि रमिते डाँडाहरू भन्ने पनि यही बाटो जान्छ। यहाँबाट चाहिँ कृष्णनगरको भ्यू चाहिँ दामी देख्छ। यो बजार चाहिँ कृष्णनगर।
रेडी नभई बसेको छ भने चाहिँ टाइम लाग्छ होला फेरि, तर रेडी नै भएर बस भनेको थिएँ मैले त। यो चाहिँ माथि रमिते डाँडा जाने बाटो हो। उकालो जानुभयो भने चाहिँ, यता जानु भने चाहिँ फेरि पर थानाको त्यहाँनिर निस्किन्छ। यहाँबाट चाहिँ जानुपर्छ उकालो। रमिते डाँडा पनि जान्छ यहाँ चाहिँ। अब त्यो होमस्टेहरू पनि छ है। गाडीमा छ त, मान्छे छैन अन्त। आएछ एकदम झोलामा कसेर। ए, राम्रै हान्दैछ नि त। ल गाइस, म निस्केँ यहाँबाट है। अब हुनेछ हाम्रो सानो भन्दा पनि सानो चाहिँ होइन, अलिक निकै लामो हुनेछ टुर चाहिँ काठासँग।
मान्छेलाई गाडी कुदाउनु आउँदैन, मैले अस्ति भनेको।
ल गाइस, अहिले चाहिँ म मिरिक माथिल्लो बजार आइपुगेँ हो। यही हो, यो चाहिँ वान वे हो मिरिकको बजार है। एकदम 3 दिनको टुर हिँडेको आज 3, 4, 5, 6 तारिक मात्रै घर आइन्छ। 7 तारिक फेरि लाग्दैन, 7। यहाँबाट उता जानु भने चाहिँ फेरि बजारै पुग्नुहुन्छ होइन, ओह्रालो जानुपर्छ हामी चाहिँ। जाम पनि जामै हुन्छ नि त हौ, यहाँबाट ओह्रालो चाहिँ लाग्नुपर्छ दार्जिलिङपट्टि है। यहाँबाट चाहिँ त्यही हो फेरि बजार। हाम्रो घर उतापट्टिको दिदी रहेछ, अन्जु दिदी। अब जाममा त बोलाउनु भएको छैन है। यहाँनिर पनि तपाईँहरू दुईवटा बाटो आउँछ, एउटा चाहिँ बाइपास जान्छ, एउटा चाहिँ दार्जिलिङ। कति बज्यो? 3:39, ए, 29। यहाँबाट उकालो चाहिँ हामी जानुपर्ने हो। यहाँबाट चाहिँ फेरि आले ग्राउन्डै निक्लिन्छ। अहिले चाहिँ एकदम माथि मिरिक बजार सजार काटेर पनि, थर्बु काटेर पनि माथि आइपुग्यो हामी चाहिँ है। बाटो चाहिँ यस्तो छ, एकदम घुमाउरो, एकदम जोगेर राइड गर्नुहोस् होला है। दार्जिलिङहरू जानुभयो भने चाहिँ बाटो चाहिँ यस्तो छ। कति लाग्छ हेरौँ टाइम।
एकछिन बाहिर ल, अहिले उडाउँछु नि ल।
हाँ? चियापत्तीको हरियाली हरियाली छ वरिपरि। पछाडि आइसकिसकेको छ गाडी त। यो भेनले छोडे त हुन्थ्यो नि बाटो। दामी छ जग्गा चाहिँ। कहिले अन्त यो भेनलाई हेर्न यहाँनिर।
हर्न बजाएर तेल खाने भएको त के मान्छे
हाँ?
हर्न बजाउँदा, हर्न बज्दा नि तेल लाग्ने भयो।
यो जग्गा पनि दामी भएछ हौ, टुरिस्ट प्लेस यो पनि।
जाडो हुँदै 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 जाँदैछ, जाडो एकदम चिसो बढ्दै गयो, जति उकालो गयो त्यति चिसो, जति उकालो गयो त्यति नै। आम्मा। यो चाहिँ माथि पातल भन्ने जग्गा हो, अहिले फेमस छ यो। यो पर देख्दै गरेको चाहिँ मैले अस्तिको भ्लगमा पनि भनेको छु, त्यो चाहिँ नेपालको दोकान हो। यो साइड चाहिँ नेपाल पर्छ, यो साइड चाहिँ इन्डिया पर्छ। यहाँबाट चाहिँ यस्तो छ है, घरहरू पनि नेपाल इन्डिया। आम्बो यस्तो चिसो भयो, चिसो भयो, चिसो। यो सब नेपाल हो, यता चाहिँ इन्डिया। आम्मा, अहिले बजेछ 3:50, हिँडेको भयो 50 मिनट। 3 दिनको ट्रिप हो अब होइन, बिस्तारै जानुपर्छ। बाइकले चाहिँ साथ दियोस्, पास भइहाल्छ। यसो जग्गाहरू हेर्नुहोस्, केही त देख्दैन त अन्त। आम्मामा। लु हेरिहाल्नुहोस् है, दार्जिलिङको चाहिँ यस्तो हुन्छ है दिन चाहिँ, हेरिहाल्नुहोस् यहाँ फगी। आम्बो यति बिना चिसो भइरहेको छ कि हात त अब ठडाएर थिराएर यस्तो भइरहेको छ कि यहाँ हेर्नु, हात ठिडाएर। अब हामी चाहिँ पशुपति आइपुग्नु आँट्यो। यहाँबाट सिमानामा रोकेर चाहिँ चियासा खाएर त्यहाँबाट चाहिँ अलिअलि तातो लुगा पनि लगाउनुपर्छ, जाडो भयो। पशुपति 1 किलोमिटर नेपाल बोर्डर है। यो चाहिँ हो तपाईँको पशुपति। यहाँ चाहिँ गाडीहरू राख्छ है, यहाँबाट स्टार्ट हुन्छ होइन। अस्ति चाहिँ म नेपाल गएको तपाईँको माथिबाट उता है, त्यो चाहिँ यो चाहिँ बोर्डर पनि हो इन्डिया नेपालको। यहाँनिर चेकिङहरू हुन्छ, आउनुभयो भने चाहिँ तपाईँले भोटर कार्ड चाहिँ लिएर आउनुपर्छ। यहाँबाट उता चाहिँ तपाईँको नेपाल हो है, यहाँबाट उकालो चाहिँ दार्जिलिङ हो है। यति नै हो पशुपतिको बाहिर चाहिँ यो इन्डियापट्टि चाहिँ, उता भित्र चाहिँ बजारहरू थुप्रै छ, ठुलो छ पशुपति। सब गाडीहरू राख्ने जग्गै नभएर है जग्गा चाहिँ यस्तोमै राख्छ यहाँ चाहिँ। यो सब टुरिस्ट गाडीहरू हो। लु अब यहाँबाट झन् डेन्जर हुन्छ है दिन, अझै यो सिमाना काटी केही देख्दैन नि अब। ए लु हात हेरिहाल्नुहोस् यस्तो भइसक्यो ककरेर। ए हेरिहाल्नुहोस् कति माथि हेर्नुहोस्, आमामामा चिसो त यस्तो छ कि यहाँ त कहिले त घाम लाग्दैन यो एरियामा त, लाग्यो भने पनि एकछिन। मलाई चाहिँ दार्जिलिङहरू जानुभन्दा चाहिँ सिलगढी नै बेस्ट लाग्छ, छिटो पनि हामीलाई होइन, 1 आवर्समा सिलगढी पुगिहाल्छ। दार्जिलिङ त अलमोस्ट लाग्छ बाइकमा पनि 1.5 घन्टा त, 1.5 घन्टा पनि बेसी लाग्छ। यस्तो छ नि त, देख्दैन त बाटो। अब यसमा कुदाउनु भएको छैन होइन, स्पिड ठिकैको हिँड्नु पऱ्यो, बाटो त देख्दैन राम्रोसँगले। तर अब जो प्लेन साइडबाट आउँछ होइन टुरिस्टहरू, उहाँहरूलाई चाहिँ एकदम दामी लाग्छ यो जग्गा चाहिँ, एकदम चिसो हो नि त, एकदम चिसो छ, मजाको छ भ्यूहरू पनि होइन। माथि टोय ट्रेनहरू पनि छ। अब चाहिँ हामी सिमाना आइपुग्न आँट्यो। यो चाहिँ सिमाना आइपुग्यौँ हामी चाहिँ। यहाँ चाहिँ सबैजना खानुहरू रोक्छ है।
राख्न
उताबाट यहाँ राखिदिन्छु ल, एकछिन ल। गाइस अब चाहिँ यस्तो छ दिन चाहिँ हो। अब यहाँबाट चाहिँ म लुगा निकाल्नुपर्छ, फेरि बाँध्नु पऱ्यो, पुरा जाडो भयो नि त कि। यसलाई चाहिँ अब तँ लाउँछौ लाउँदैनस्? हँ लुगा लगा।